यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईँहरू यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। लेवी 17:11 पद। आज तपाईँहरूको माझमा लेवीहरूको पुस्तकको परिचय लिएर आएको छु। हाम्रो स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु। This program is brought you by Our Daily Bread Malaysia, Mr. Neil and Mrs. Dorothy Cameron. May God bless them all. धन्यवाद। लेवीहरूको पुस्तकको परिचय लिएर आएको छु। लेवीहरूको पुस्तकले प्रस्थानको पुस्तकलाई पुरा गर्दछ। यसमा पनि इजरायलीहरूको निम्ति व्यवस्थाहरू सङ्ग्रह गरिएको छ। जुन नियमहरू मोसाले सिनैको पहाडमा प्रभुबाट प्राप्त गरेका थिए, भर्खरै बनिएको वेदीभित्र मोसाले व्यवस्थाहरूको पूर्ण विवरण प्राप्त गरेका थिए। बलिहरूको बारेमा, पुजारीहरूको बारेमा, चाडहरूको बारेमा र अन्य कुराहरूको बारेमा मोसाले नियमहरू, कानुनहरू, विधि विधानहरू प्राप्त गरेका थिए। लेवीहरूको पुस्तकले बलिहरू चाहिँ परमेश्वर कहाँ पुग्ने बाटो हो भनी सिकाउँछ र यसको साथै यसले भन्दछ परमेश्वरसँग हिँड्नको निम्ति पवित्रता चाहिन्छ। यसले पुजारीहरूलाई विशेष निर्देशन दिएको छ, इजरायलीहरूलाई नेतृत्व गर्ने विशेष विधि विधानहरू बताएको छ। लेवीहरूको नाम नेपाली भाषामा आइपुग्दा, लेवीहरू भन्ने नाम नेपाली भाषामा आइपुग्दा यसले हिब्रू बाइबलको पहिलो अनुवाद सेप्टुजाइन्ट र लेटिन भाषाको भल्गेटबाट नै आएको हो। यसको नामको अर्थ चाहिँ लेवीहरू वा पुजारीहरूसँग सम्बन्धित हुन्छ। हिब्रू भाषामा चाहिँ यसको अर्थ उहाँले बोलाउनु भयो भन्ने हुन्छ। लेवीहरूको हिब्रू भाषाको अर्थ चाहिँ उहाँले बोलाउनु भएको अथवा परमेश्वरले बोलाउनु भएको भन्ने हुन्छ। प्राय चर्चहरूले आजको दिनमा लेवीहरूको पुस्तकलाई अप्रासङ्गिक भन्छन्, असान्दर्भिक भन्छन्। तर हामीले यसलाई गहन अध्ययन गऱ्यौँ भने यसले परमेश्वरलाई बुझ्नलाई धेरै सहयोग गर्दछ। परमेश्वरको पवित्रता लेवीको पुस्तकमा धेरैजसो इजरायलीहरूले कसरी औपचारिक रूपमा परमेश्वरको आराधना गर्नुपर्छ भनी लेखेको छ। पवित्रता चाहिँ लेवीहरूको पुस्तकको मनपर्ने शब्दहरू हो। लेवीहरूको पुस्तकमा हामी थुप्रै पवित्रता, पवित्रता, पवित्रता भन्ने कुराहरू हामी पाउँछौँ। लेवी 20:7 पद, आफैलाई अर्पण गरेर पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हौँ। कतिपय अङ्ग्रेजी बाइबलमा के भन्छ भने आफैलाई अर्पण गरेर पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पनि पवित्र छु भनेर कतिपय अङ्ग्रेजी बाइबलहरूमा अनुवाद गरेको छ। लेवीहरूको पुस्तकको पहिलो 1 देखि 7 अध्यायमा हामी बलिहरूको बारेमा पाउँछौँ, विभिन्न प्रकारका बलिहरूको बारेमा। यसमा आश्चर्य मान्नुपर्ने खासै कारणहरू छैन, किनभने त्यस बेलामा औपचारिक आराधना त्यसरी नै हुने गर्थ्यो पुरानो करारको समयमा। परमेश्वर र मानिसहरू बीचको सम्बन्धको करारले विशेष तीन प्रकारको बलिहरूको आवश्यकता जाहेर गर्थ्यो। पहिलो बलि एक उपहार हो, आराधकले आफ्नो करारको प्रभुलाई चढाउने। म परमेश्वरलाई बलि चढाउँछु किनभने म परमेश्वरलाई उपहार दिन चाहन्छु। दोस्रो, बलिहरूले करारको प्रभु र आराधक बीचहरूको सम्बन्धलाई व्यक्त गर्थ्यो। यदि म परमेश्वरको आराधना गर्नुपर्छ भने म परमेश्वरलाई बलि चढाउँछु किनभने म उहाँलाई प्रेम गर्छु, उहाँलाई आदर गर्छु भन्ने कुरा जनाउँथ्यो। तेस्रो चाहिँ सम्भवतः सबैभन्दा महत्त्वपूर्ण विषय, बलिहरूले करारको सम्बन्धमा आउने मनमुटाव वा दरारलाई मिलाउने काम गर्थ्यो। कति राम्रो कुरा छ है। परमेश्वर र मानिस बिचकोमा मनमुटाव भयो, दरार भयो, सम्बन्ध बिग्रियो। अब केले बनाउने भन्दाखेरि बलि चढाएर फेरि त्यो सम्बन्धलाई मिलाउने काम। पुजारीगिरी, बलिदानहरूसँगै अर्को महत्त्वपूर्ण विषय चाहिँ पुजारीगिरी हो लेवीको पुस्तकमा। वास्तवमा लेवीहरूको नामले नै लेवीहरू वा पुजारीहरूलाई महत्त्व दिएको छ। लेवीहरू भनेको पुजारीहरू हो। यसमा भएका धेरै निर्देशहरू चाहिँ पुजारीहरूको लागि हो। 10:3 पदमा मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। पुजारीहरूको अर्को काम चाहिँ इजरायलीहरूलाई नियमहरू सिकाउनु थियो। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। यही विषयहरू हामी 2 इतिहास 17:7-9 पदमा पनि पाउँछौँ। अब नयाँ करारको नजिकमा आउँदा हामी लेवीको पुस्तकहरू र नयाँ करारको सम्बन्धहरू अथवा त्यसको कनेक्सन के छ त्यो कुरा हामीलाई हेर्नेछौँ। लेवीहरूको पुस्तकको नयाँ करारको समयमा के महत्त्व छ? यो प्रश्नले यहुदी र क्रिस्चियनहरूलाई शताब्दीदेखि नै तरङ्गित गराइरहेको छ। शताब्दीदेखि नै यो प्रश्न आएको छ। यरूशलेमको मन्दिर नष्ट भएसँगै यहुदीहरूको निम्ति यसले थप प्रश्नहरू उत्पन्न गराएका छन्। उनीहरूले भविष्यमा मन्दिर पुनर्निर्माण हुन्छ भन्ने आशा राखेका छन्। यसले धेरै थोरै उनीहरूको प्रश्नहरूको उत्तर दिने काम गरेको छ। क्रिस्चियनहरूको निम्ति हिब्रूको पुस्तकले भन्दछ, येशू ख्रिस्ट सिद्ध प्रधान पुजारी हुनुहुन्छ जसले आफैलाई उत्तम बलिको रूपमा बलि चढाए। हिब्रू 9:26 पद। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। येशू ख्रिस्ट आखिरी सर्वश्रेष्ठ प्रधान पुजारी हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ अन्तिम सर्वश्रेष्ठ प्रधान पुजारी हुनुहुन्छ जसले आफैले बलि चढाएर सधैँको लागि बलिदानको काम पुरा गरिदिनु भयो। हिब्रू 4:14 आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। हिब्रू 9:13 र 14 पद, बोका र साँढेहरूको रगत र कोरोलीहरूको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। रोमी 8:3 पद, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। एफेसी 5:2 पद, तिमीहरू प्रेममा चल जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। लेवीहरूको पुस्तकको लेखक चाहिँ मोसा हुन्, यसमा कुनै विवाद छैन। अब यसको लेखन मिति हेर्नेछौँ। मोसाले यो पुस्तक मिस्र देशबाट प्रस्थान भएको 100 वर्षपछि लेखेका थिए। यसकारण हामी लगभग ईसापूर्व 1444 बिसीमा लेखेको हो भनेर हामी भन्न सक्छौँ। लेवीहरूको पुस्तकको उद्देश्य, लेवीहरूको पुस्तकको उद्देश्य दुई तहको छ। पहिलो, इजरायल राष्ट्रलाई परमेश्वरको तर्फ डोर्याउनु र दोस्रो, इजरायलीहरूलाई परमेश्वरसँग हिँड्नलाई सिकाउनु। समयको अभावले म बाँकी भन्न चाहन्न। अब हामी मुख्य पदहरू हेर्नेछौँ। त्यो पनि म मुख्य पदहरू पढेर म आजको कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। यो चाहिँ हाम्रो नेपाली समाजमा मिल्छ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा र एक रात पनि तिमीहरूसँग नरहोस्। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। बहिरालाई नसराप, अन्धाको अगाडि ठोकर लाग्ने कुरा नराख, तर आफ्ना परमेश्वरको भय मान, म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मानिसको उचित न्याय गर। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यहीँ समाप्त हुन्छ। बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। येशू प्रभु ख्रिस्टले तपाईँका प्रार्थनाहरू सुनुन्। तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ बिदा चाहन्छु। बिदा पाऊँ। धन्यवाद। जय मसीह। तपाईँहरू यो कार्यक्रम युट्युबमा हेरिराख्नु भएको छ, हेरिदिनु भयो, धन्यवाद छ। तपाईँले यो कार्यक्रमबाट आशिष पाउनुभयो, केही कुरा सिक्नुभयो भने आफ्नो साथीलाई पनि यो कार्यक्रम हेर्नको लागि सेयर गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँको समयको लागि धन्यवाद छ। जय मसीह। धन्यवाद।